जेनजी आन्दोलनपछि सबैभन्दा विरक्तिएका र आक्रोशित कोही छन् भने त्यो नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलि छन्। सत्ताच्युत भएको केही दिन सेनाको सुरक्षामा बिताएका ओलि त्यसपछि महेश बस्नेतको रेखदेख र सुरक्षामा रहने गरी गुन्डु बसाइ गरे। गुन्डु पुगेको केही दिन चुपचाप लागेका ओलीको गर्जन त्यसपछि सुरु भयो, जुन आजको दिनसम्म रोकिएको छैन। जेनजी आन्दोलनलाई देखि नसहने ओलि प्रधानमन्त्री सुशीला कार्की र पुरै सरकारमाथि मौका पाउन बित्तिकै उछिटो काट्न तयार हुन्छन्। जेनजी प्रधानमन्त्री कार्की र मन्त्री परिषदका सदस्यहरू त भइहाले, ओलीको निशानामा सेना समेत परेको छ। उनी सेनालाई पनि समय समयमा दनक दिन बाँकी राख्दैनन्। खासमा ओलीमा अघिल्लो सरकार निकट रहेका व्यक्तिहरू अथवा पत्रकारहरू वा समाचारहरूलाई मान्ने हो भने ओलि अन्तिम समयसम्म पनि सत्ताबाट हट्न चाहेका थिएनन्। उनी जसरी पनि पेलेर जान चाहन्थे भन्ने विभिन्न व्यक्ति र सञ्चारकर्मीको वर्णनबाटै थाहा हुन्छ। उनी सेनाको सहयोगमा जेनजीहरूमाथि दमन गर्न चाहन्थे। त्यसका लागि भदौ 23 गते नै उनले व्यापक तयारी गरेका थिए र त्यही अनुसारकै तयारी पनि भइरहेको थियो। तर भदौ 24 गते बिहान माहौल ओलि सरकारको कमान्डमा भएन। अघिल्लो दिन विद्यालय पोसाकमै मारिएका विद्यार्थीहरूका कारण माहौल यसरी भाँडियो कि कतैबाट पनि नियन्त्रण हुन सक्ने स्थिति रहेन। पहिलो पङ्क्तिमा खटिएका प्रहरीलाई भित्रभित्रै सामान्य प्रतिकार गर्न र पछि हट्न उर्दी भयो। यस्तो किसिमको बेलामा प्रहरी अधिकारीहरू नै बताइसकेका छन्। तर त्यो समयको विभिन्न पत्र पत्रिकाको लेखलाई आधार मान्ने हो भने प्रहरीलाई सेना र सशस्त्र प्रहरीले साथ दिने भनिएको थियो। तर 24 गते बिहानैदेखि सडकमा उत्रिएका प्रदर्शनकारी रोक्न प्रहरी असमर्थ रह्यो। उता सेना र सशस्त्र प्रहरी निष्क्रिय बने। त्यसपछि धेरै स्थानबाट प्रहरी पछि हट्यो। आन्दोलनकारीहरू तोडफोड र विध्वंस मचाए र त्यो समयमा विभिन्न नेताका घरहरू प्रदर्शनकारीहरूको कब्जामा रहे। कतिलाई मरणासन्न हुने गरी कुटपिट भयो। त्यो समय ओलीको प्रधानमन्त्री पदबाट राजीनामा बुझाए भने उनलाई सेनाको हेलिकप्टरबाट उद्धार गरियो। यी सबै घटनालाई नियन्त्रणमा लिन सेनाले सक्रियता नदेखाएको भन्दै ओलीले बेला बेलामा आफ्नो तुस पोख्ने गरेका छन्। ओलीले सेना विरुद्ध किस्ता किस्तामा प्रहार गरिरहेका छन्। सुरु सुरुमा सेनाले आफूलाई उद्धार गरेको नभई हिरासतमा राखेको आरोप लगाएका छन्। सेनाले आफ्नो फोन समेत सिज गरेर राखेको उल्लेख गर्दै उनले यसलाई राजनीतिक षड्यन्त्र भनेका छन्।
सेनाको सुरक्षाभित्र रहेँ र सेनाको सुरक्षाभित्रै अब तपाईहरुले त्यसलाई जेसुकै संज्ञा दिन सक्नुहुन्छ, जेसुकै विशेषण दिन सक्नुहुन्छ, म सेनाको सुरक्षामा थिएँ र प्रधानमन्त्रीको शपथ ग्रहणभन्दा अगाडिसम्म मैले मोबाइल लिन पाएको थिइनँ, मोबाइल सिज गरिएको थियो। त्यसकारण म 27 गतेसम्म, 27 गते बेलुकासम्म म अलिक कन्ट्याक्टमा रहिनँ।
त्यसो त आफू सेनाको सुरक्षा घेरामै रहेको बेला संसद विघटन नगर्न भनेको, तर सेनाले सोही अनुसार नगरेको ओलीले आफू निकट नेतालाई बताएका छन्। शनिबार काठमाडौँमा एमाले गरेको शक्ति प्रदर्शन र जनसभामा समेत उनले सेनाको बारेमा बोलेका छन्। उनले नेपाली सेनालाई बङ्करबाट ब्यारेकमा ल्याएको भन्दै जस लिन खोजेका छन्। बङ्कर टु ब्यारेक नाम दिएर छाप्रोबाट सेनालाई ब्यारेकमा सारेको काम एमाले गरेको ओलीको दाबी छ। यसरी कहिले आक्रोश पोख्दै त कहिले जस लिँदै ओलीले आफ्नो असन्तुष्टि सेनामा